हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel. फेरि पनि स्वागत छ सुम्निमा राईनी युट्युब च्यानलमा। आज पनि फेरि खानाकै भिडियो, कुकिङकै।
म नजाने है आज।
ल, अनि अहिले चाहिँ 9 बजिसकेको छ। अनि यहाँ जेठा भाइ, माथि दाजु, भूमि दाजुहरू, देवा दाजुहरू चाहिँ तल सुँगुर काट्नुहुने अरे आज। अनि तल काट्नु जानुभएको छ सबैजना। अनि खाना चाहिँ यहीँ खानुहुने अरे। अनि त्यही भएर म चाहिँ अब दाल बसाइसकेको छु, अनि खाना बसाउँछु। अनि तरकारी चाहिँ तलबाट जेठा भाइले अलिक अगाडि लिएर आउँछ होला। अनि अरूहरूको चाहिँ एकछिन काम छ भन्दै हुनुहुन्थ्यो। अनि आउनुहुन्छ उहाँहरू सबैजना खाना खानु। खोइ कतिजना आउनुहुन्छ, भिडियो हेर्दै गर्नु होला सबैजनाले। मैले दाल चाहिँ बसाइसकेको छु सानो कुकरमा, पर सिटी लागिरहेछ। अनि कान्छा भाइ चाहिँ स्कुल जाने बेला भइसक्यो, अब हिँड्न लाग्यो। मैले चाहिँ खाना दिइसकेँ भाइहरूले चाहिँ। अनि बुन्नु चाहिँ आज नजाने भन्दैछ, जाँदैन होला। भिडियो हेर्दै गर्नु होला सबैजनाले। बिन्ता गुड मर्निङ,
गुड मर्निङ, नमस्ते, my miss Binta Sewa.
सबैजनाले हाम्रो भिडियो हेरिदिनु होला भन न।
सबैजनाले हाम्रो भिडियो हेरिदिनु होला।
अनि अरू भन,
म आज चाहिँ म त स्कुल नजाने किनभने डर छैन र।
किन हौ? अनि तिमीलाई हिजो डट लिएर आऊ भनेको होइन?
अनि खालि त हाले मिठो खानुको लागि।
अनि त्यो पैसा के गरेको अरे? मिठो खानुको लागि मिठो। त्यो चाहिँ मम्मी भाइ सकेको हो, त्यो भएर एक ठाउँमा राख्नुपर्छ। म चाहिँ अब यो चामल धुन्छु यहाँनिर, यहाँ गिलेनमा पानी छ।
अनि मैले
यसरी चाहिँ यहाँ उता कुकर ल्याइदिनु सक्नुहुन्छ बिन्ता राई? कुकर हौ त्यहाँ मैले ल्याएर रेडी बनाएको छु, लिएर त। यहाँ ल्याउ, यहीँ म यहाँ चामल राख्छु, रेडी बनाएर पस्दैन नि योमा त, सानो भाँडामा चढ्दैन न। ला कस्तो भुइँमा झर हौ, हेत मेरो हात पनि। धन्यवाद तपाईँलाई, तर फोहोर गरे जस्तो छ यहाँ।
Welcome.
कहाँ यस्तोतिर त छुको त हो न। अब यो चाहिँ अर्को भाँडा, सानो भाँडा, हाम्रो सानो भाँडा कहाँ छन्? दाल चाहिँ उतिरहेको छ सानो कुकरमा। अब म चाहिँ यहाँ लसुनहरू सेलाउँछु तरकारीको लागि।
यहाँ चाहिँ भाइ आइपुगेछ मासु लिएर।
मासु
स्कुल
मेरो
छैन,
मासु
तरकारी पकाउनु होला नि फर्स्टमा है, भात सिलिन्छ, भोक लागिसक्यो होला।
मलाई त लाग्यो नि।
अन्डा उसिन्नु पर्छ भन्थ्यो, त्यति हो। उता बा उता हेर्न, त्यहाँ ल्याउनु छ मम्मीले। यतै परे त हुन्थ्यो भन्ने छ नि मिसले।
त त्यत्तिकै काट्दै उठाउँदै थोरै धेरै होस्।
दिनको
गोप्रोले हो
क्यामेराले
क्यामेरा चलाउनु जान्दछ त।
सिकाउनु पर्यो नि अब। कतिजनालाई पकाउनु पर्ने,
खोइ
यति चाहिँ लगेर पकाउँदै गर भन्नुभयो।
जो लगेर एक भाग लगेर पकाउँदै गर्दा भन्नु।
फोन गरेर सोध्न दिएको हुन्छ कति छन्।
हस्,
त्यत्रो थियो।
खुकुरी नलागेर यस्तै छ। अस्ति मैले मासु काट्दा पनि त खाना बल छैन आएको कि खुकुरी लाग्दैन त खैन त।
टमाटर छैन। आइसुरी ए मासु खाना चाहिँ
हाम्रो बिरालो चाहिँ यहाँ आयो मासु खाँदैछ। रक्ती नलेको
तर
खुन
आमा खानु त्यस्तो हुन्छ जेता कुन
मिठो हुँदो रहेछ।
के बोल्यो नि केटाहरू चुप लागि बसिरहेको छ कि।
आई टाउको दुखेर भाइ।
पुरानो पुरानो सामान अब क्यामेरा यस्तो खिच्नु थालेपछि पो अब तागोको भाडा चाहिन्थ्यो भन्छ, कहाँदेखि खोजी ल्याउनु एक दुई दिन भन्छ। अब
यहाँ होइन, यहाँ गर्दा त सबै बोकी लगाइदियो सन्जयले त हिजो कता।
उमेश सबै खायो त।
ए म त त्यो रजलाई कहाँ गयो भनेर
भाइ त के खाएर गएको?
हिजोको माम भोक लागेछ कि अस्तितिर नखाइजान्थ्यो, आज त एक थाल खाएर त्यसरी न त भुटेको भात खाँदैन त्यो एक थाल खाएर गयो दाल भात।
पढाइ
कसरी पराउनु हो पनि के गर्नु
कसरी
र मैले घर नदेखेर माथि जौलीमा गुर्समा पुग्दैछ के भएर त्यो चाहिँ
गएर इङ्ग्लिस सिक्ने बिहान अनि फेरि आउने त्यहाँ। कति खालको रहेछ, कस्तो खालको रहेछ यो छानेर ल्याएको त मैले।
पोली खाने भने बनाउनु।
नगएपछि कता जान्छ
बिहेमा सान्सी उठाउँदैन नि त, कुरा बुझ्नु न।
छोरीको बिहा
भाउजू जानुभयो
सानोमा कामा पनि गयो जाने भन्थ्यो।
र त जानुभयो भन्नु
अदुवा त छैन।
अदुवा र लसुन त पछि। अहिले चाहिँ हाम्रो मासु काटिसक्यो, यतिमा पुग्छ होला भनेर यति नै काटेको।
लु उठाउनु त्यहाँ थालमा
मजाले पाटेन यसमा ठुल्ठुलो पिस पो भयो क्या हो।
खराउनुपर्छ मजाले। तरकारी बनाइहालौँ न त। अन्त फेरि सानो भाँडामा भात बसाउनु
पुग्छ होला हौ त्यति यहाँ कतिजना आउँछ।
बरु उब्रियो भने केही छैन, भरे खाउँला होइन।
एकताल फोन गर्नु भनेको गर्ने।
Wow, हड्डी
यो कपाल मान्छेको हो, यो सुँगुरको हो।
हाम्रो ठुलो छ।
मसला पड्काउनु होला।
अगाडि बिगारेर पनि हो त।
बस खाइरहेको छ यहाँ दुईजनाले चाहिँ। मम्मी चाहिँ यहाँ बसिरहनुहुन्छ, उहाँ चाहिँ मासु खानुहुन्न, अन्डा भात खानुहुन्छ यसमा। होइन त?
यता पनि
मिठो भयो। यसलाई मजाले गरम मसला।
यो चाहिँ टमाटर र प्याज हो। यो सुँगुरको मासुमा नलगाए मिठो हुँदैन है फेरि। टमाटर र प्याज चाहिँ लास्टै मिठो बनाउँछ। चक्नी ठिक होला काट्नु त।
अँ।
Sir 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 sir.
आयो नुन चाहिँ खानु हुँदैन।
नुन हामी नुन लाग्दैन नि त यहाँ।
होइन, अब यस्तो ढिकै खानुपर्छ बरु, आयो नुन खानु हुँदैन के।
अलिक बोसो धेरै निक्लेछ।
निकाल्नु थोरै।
हाम्रो तरकारी चाहिँ यतिको भइसक्यो, चामल अलिक बोसो बढी भइरहेछ कि।
पानी हो यो त, टमाटरको झोल हो के।
नुन अलिक लाग्ला कि भन्नुभयो चाहिँ ल। नुन हाम्रो कहाँ छ?
खै यतै होला नि।
प्याकेटको
नुन छ। त्यही कोठामा के गर्दैछस्?
यो चाहिँ मम्मीको लागि हो। अब यो टामेर मम्मीलाई म चाहिँ खाना दिइहाल्छु। अनि यहाँ अर्को सानो भाँडामा खाना बसाएको छु। अनि यहाँ कराई पनि बसिसकेँ, यता तेल लगाइसकेँ। यहाँ पर चाहिँ आइपुग्नु भएछ तलबाट,
खाना पाएको त सुन्ने
पाक्दैछ,
कान्छोको स्कुल
गयो।
सुन्ने मराइकोमा आइयो लन्चको लागि।
हुन्छ,
ओ होइन फेरि यता चाहिँ उपन्यासको
तोरङ पनि आइपुगेछ दाजु त कहाँ।
टुरिस्ट हाम्रो लेखनी भत्तिजले
पानी
म दिन्छु नि, त्यहाँ बस्नु नि मम्मी।
म त्यहाँ हल्ला नगरी बस्नु,
पानी
तर काम नगर्नु के झन् काम नहराए गर्नु मन लाग्यो लाग्यो गर्छ।
ल यो चाहिँ मामको हो कि के को नि?
मामकै हो।
धनियाँ पनि लगाइदिएको मैले यहाँ चाहिँ। अचार त छैन है,
खिच्ने के।
मिठो हुन्छ। भातमा खान्छ नि त।
ठिक छ।
खाना।
32 मेरो। यहाँ कान्छीलाई पनि ल्याइदिनु।
मान्छेलाई अब एकछिन
यहाँ सँगै खाने। धेरै
गजब।
नानीलाई पनि ल्याइदिनु सँगै खाने।
ल प्यारीलाई
नानीलाई प्यारोलाई ल्याइदिनुहोस् न, लु सुरु गरौँ न त है।
प्यारलाई नि यहाँ बसेर खा। यो अब हामीसँगै हिँड्दै गर्छ लु बिस्तारै खाइहाल्छ। सुम्निमा, सुम्निमा, कान्छीलाई ल्याइदेऊ न। फेरि एक्लै
एकछिन बस्दै गर्न कान्छी।
त्यो कान्छी एकछिन हेर्दै, एकछिन हेर्दै गर ल, म खान्छु है। यो हेर्न। लास्टै मिठो भएछ। यस्तो मकैसँग मिसाएर साह्रै राम्रो हुन्छ।
बिन त
चम्ची।
चम्चा आफूले लिएर बस्नुपर्छ।
टोपी अलिकति यस्तो चम्चाले खाने।
चम्ची ए
ल चम्चाले खा।
त्यो मिठो भएछ है। मेहनत गरेर बनायो भने हुन्छ क्या है।
यस्तो मिठो मिठो भइहाल्छ नि।
गाउँको यो लोकल बोडो
हाम्रो कागती छैन,
दामी
कागती ल्याइदिनु न।
कागती छ, कहाँबाट ल्याएको?
हजुर
खोर्सानी खान्थ्यो होला नि
दिदीले भोजपुरदेखि ल्याउनु भएको त।
खोर्सानी छ
खोर्सानी। अँ
न,
अन्त यो चाहिँ अलिक राम्रो छ।
त्यही राखिदिनु।
भाइहरू ए दाजु खोर्सानी।
हुन्छ खै खाउँ न त, बिस्तारै खानु पऱ्यो।
ठिक छ नि।
भान्जा खानु खानु खाउनु।
ल खाउँ भन्दा साह्रै मिठो भएछ भन्दा।
सबैलाई खाइहाल्नु त।
सुँगुरको मासुमा कागती त मिठो हुन्छ नि हौ।
दामी हुन्छ नि।
यो भाले चाहिँ माथि दाजुहरूलाई दिइदिनु।
बिउ जति लानुपर्छ ल, ठुल्ठुलो निस्किन्छ है।
ल्याउन भने
लु तर सुमेर लु एकदम
हो, कहाँबाट ल्याएको यो भाले?
माथि दाजुकोबाटै ऊ हो नि त, यो गिराज पहिला गिराज हो कि
अहिले त लोकल भइसक्यो नि।
लोकल पनि राम्रो खतरो है दाजु।
दाजुकोबाट झारेको।
यो
भाइ।
यत्रो पाङथाङमा टप होला खायो भने।
एउटा यात्रो चाहिँ मैले काठी खाएको नि काठमाडौँ गएर मोमो टुली गएर यात्रो खाएको, कति कति उठाएर
म चाहिँ खाना ल खानु दाजु,
त माम भयो भयो पुग्छ पुग्छ त्यति नै पुग्छ।
खानुहोस् न दाजु,
अन्त धेरै खानु पनि हुन्छ।
लिउन
खानुहोस् न दाजु। बिन्दे
भाइले खानु।
म चाहिँ कम नै खान्छु,
खाऊ खाना
खाने हो है। मलाई के भयो,
खाऊ न।
खानुहोस् न।
उठ्न पुग्छ खाँदैछु भाइ कि दामी।
यो खानु तर्केर ल कहाँबाट यहाँ।
खानु नि।
यो चाहिँ मम्मीले अन्डा बनाइदिनु आँटेको।
खाना अन्डा पाकिहाल्यो, पर्खिनु न एकछिन कि भोक लागिसक्यो।
लागेको छैन, अलिक खलिएको छैन।
सबभन्दा छिटो तरकारी
अन्डा छिटो खालको खोज्दैछ मम्मीले चाहिँ तरकारी, छिटो खालको।
जानुपर्छ दाल।
पैदल जान्छ। ल हातले खाने नै।
म पनि टेबलमा बसेर चट्ट खानु पर्यो अब के।
जाँदा त धेरै छिटो नि, छैन नि त, जाँदा खाना केटा मजाले खाउँ न जाउँ न होइन, केटाले मजाले धन्काउँदैछ।
साह्रै मिठो हो।
सुम्निमाले अनि शर्मिला बुढाले मिठो बनाउनुहुन्छ।
राम्रो बनाउँछ।
यसो टाइम लगाएर गऱ्यो भने हुन्छ क्या,
मिठै हुन्छ हौ। कहाँ हामी है होइन बनाइ भन्छ नि त।
कसैको हातै मिठो हुन्छ है, जति नजान्नेले पनि अलिक टाइम लगाउनुपर्छ के, त पनि भरक्क भुक्नुपर्छ। यसो टाइम लगाएर सानो आगो बनाउने भूमि मेहनत गर्छ नि त, टाइम लाग्छ क्या। अब खाना फेरि बन्द अघि त अघि सुने जस्तो अघि सुनि त्यो कहाँ यसो गर्दा कहाँ त्यो हुन्छ, अब यसो यसो गरेर पकाइदिन्छ होला।
माइजूले मिठो बनाउनु
मेहनत गर्नुपर्छ नि त, टाइम लाग्छ, मिठो हुन्छ नि।
मरमसलाहरू लायो है,
यसले त लास्टै नमिठो होला त, मिठो म खाएको छुइनँ भन्छ हातको।
मर मसलाहरू त्यत्तिकै त्यो पनि एकदम लामो चामलको के एकदम स्पेसल चामल त बिरयानी चामल हो।
अब त्यस्तो गरेपछि त कहाँ मिठो हुन्छ। मजाले खाउँला भनेर दिएको त यार, आम्मामा
लामो लिटो के हुन्छ
लिटो जस्तो।
आमा बिरयानी।
किनभने माथिबाट नै उगाउनु पर्छ। अब सञ्जय राईहरूसँग गएर मजाले भूमिकामा
ए मामु उब्रियो मेरो मन त। भाइहरू बिहान खाएन नि त,
अन्जय नखाइ गएको
हिजोकै दिएर पठाएको। लाइट
सुम्निमा राईले चाहिँ खाना खाँदैछ।
खाना खान्छ।
छ लगेको न अघि छ खाने भने।
रुम।
अँ तल पर्खिरहेछ अरे हौ।
मलाई दिइपठाउनु।
ल ल।